छाडी कर्दम गए वनमा, आहा देवहूति छाडी कर्दम गए वनमा।
श्यामसुन्दर भगवानको
जय जय हो।
अब यसरी भगवान परमात्मा जगदीश्वर आफ्नो पिता कर्दम सन्यास धारण गरेर वनमा प्रस्थान गरेपछि भगवान कपिल बिन्दु सरोवर तीर्थमा बस्न लाग्नुभयो। पिताजी जङ्गल जानुभयो, भगवान बिन्दु सरोवरमा जानुभयो। त्यही बेलामा देवहूतिले आफ्नो पुत्र कपिललाई भन्नुभयो। कपिलले भगवान आफ्नो छोरालाई आमाले सोध्नुभयो। देवहूतिले भन्नुभयो, हे देव, हे मेरो छोरा, असद इन्द्रियहरूद्वारा म अत्यन्त पीडित भएको छु। मेरो छोरोलाई भगवान जानेर, अब आफ्नै छोरो भगवान हुन् भन्ने जानेर देवहूतिले धेरै प्रश्न गर्नुभयो। अब यही बेलामा मैले सबै ज्ञान लिनु पर्यो। शरणागत मलाई हजुरले अज्ञान रूपी अन्धकारबाट मुक्त गर्नुहोस् प्रभु।
धुनाएर सुनिहाल्छ, मेरो सुनिहाल्छ।
हजुरको शरण परेको मलाई ज्ञानद्वारा यो अन्धकारबाट मलाई मुक्त गर्नुहोस्।
धुनाएर
हजुर भागवत धर्म जान्नेहरूमा श्रेष्ठ हुनुहुन्छ, म हजुरलाई प्रणाम गर्छु, मलाई बताइदिनुहोस् ज्ञान। अब त्यही बेलामा कपिलदेव अवतार भगवानले भन्नुभयो, हे माता, मेरो विचारमा अध्यात्म योग नै मानिसको आत्यन्तिक कल्याणको मुख्य साधन हो। अध्यात्म मार्गद्वारा नै आज भगवानको शरणमा पुग्न सकिन्छ माताजी। हे माताजी, यसबाट दुःख र सुखको सर्वथा निवृत्ति हुन जान्छ। हे माता, त्यो योग प्राप्त गर्नको लागि सबै असुरहरूमा निपुणताको आवश्यकता पर्छ। हे माता, पहिले नारद ऋषिले त्यसलाई सुन्ने इच्छा गरेपछि मैले तिमीहरूलाई सुनाएको थिएँ माताजी, आज त्यही ज्ञान तपाईँले पनि सुन्ने इच्छा गर्नुभयो। अब त्यही ज्ञान म तपाईँलाई बताउँदैछु, ध्यान दिएर सुन्नु है। म तपाईँलाई बताउँदैछु, ध्यान दिएर सुन्नु। जीवनको बन्धन र मोक्षको कारक तत्त्व भनेको हाम्रो मन हो। यो हाम्रो मन नै हो माताजी। चित्त विषयमा लाग्यो भने बन्धनमा परिन्छ, चित्त ईश्वरमा लाग्यो भने मुक्ति प्राप्ति हुन्छ। त्यसैले हे माताजी, यो म र मेरो भन्ने अभिमानको नाश भएपछि निर्मल मनमा भक्तिको उदय प्राप्ति हुन्छ माताजी। म र मेरो भन्ने अभिमान नाश गर्नु पर्यो। यो सबै नाश गरेर भगवानको भक्तिमा मन लगाउनु पर्यो है। मेरो मेरो भन्ने, म भन्ने, म जस्तो कोही छैन भन्ने, मेरो जस्तो केही छैन भन्ने यो अभिमान भयो भने ज्ञान अधुरो हुन्छ। सबैभन्दा पहिला यो अभिमानलाई मनबाट हटाउनु पर्यो। अनि त्यसपछिबाट भक्तिको मनको आज अभिमानको नाश भएपछि भक्तिको उदय भएर प्रकृतिदेखि पर रहेको आत्मप्रकाश हुन्छ। जितेन्द्रिय साधु सन्तहरू ममा दृढ भक्ति गरेर पार तर्छन्। सत्सङ्गबाट भक्तिको उदय हुन्छ। सत्सङ्ग गर्नु माताजी सबैभन्दा ठुलो धर्म भनेको यही हो भन्नुभयो। यो पनि सत्सङ्ग हो। हामीले कथा सुनेका छौँ, भजन श्रवण गरेका छौँ, भगवानको सत्सङ्गमा रमाएका छौँ, हरिकथामा रमाएका छौँ। भक्तिले मोक्ष नचाहने मनुष्यलाई पनि मोक्ष प्राप्ति गराउँछ। जसले मोक्षको इच्छा नगरेकाहरूलाई पनि भक्तिद्वारा मोक्ष प्राप्त गराउँछ। वैकुण्ठको दिव्य भोगलाई अनुभव गराउँछ। माताजी, सत्सङ्ग गर्नु, भगवान हरिको सेवा गर्नु। त्यसैले हे मेरो माताजी, सधैँ मेरो भजन गर्नु। भगवानले भनिदिनु भयो आफ्नो आमालाई, सधैँ मेरो भजन गर्नु, सधैँ भक्ति गर्नु, आपद पर्दा आउने छु म हे माताजी, सधैँ तपाईँले विचार गर्नु है। भागवत भगवानको जय राम। सधैँ मेरो भजन गर्नु, सधैँ भक्ति गर्नु।
भजन गर्नु, सधैँ भक्ति गर्नु।
हे दुःख पर्दा आउँछु म भन्ने मनमा
सधैँ मेरो भजन गर्नु, सधैँ भक्ति गर्नु, दुःख पर्दा आउँछु म भन्ने मनमा लिनु। सधैँ मेरो भक्ति गर्नु, सधैँ भजन गर्नु, दुःख पर्दा आउँछु म भन्ने मनमा लिनु। सधैँ मेरो भक्ति गर्नु, सधैँ भजन गर्नु, दुःख पर्दा आउँछु म भन्ने मनमा लिनु। सधैँ मेरो भक्ति गर्नु, सधैँ भजन गर्नु, दुःख पर्दा आउँछु म भन्ने मनमा लिनु। सधैँ मेरो भक्ति गर्नु, सधैँ भजन गर्नु, दुःख पर्दा आउँछु म भन्ने मनमा लिनु। हरि दुःख पर्दा आउँछु म भन्ने मनमा लिनु। भक्त दुःख पर्दा आउँछु म भन्ने मनमा लिनु।
श्यामसुन्दर भगवानको। अब त्यति मात्रै होइन हे माताजी, जो यस लोक र परलोकी दुवै लोकमा साथ लाग्ने वासनामय आज यिनै इन्द्रियहरूलाई तथा शरीरसँग सम्बन्ध राख्ने धन, पशु, घर सारा पदार्थलाई छोडेर अनन्य भक्ति भावले सब प्रकारले मेरो भजन गर्छन्, त्यस्तालाई मृत्युरूपी संसार सागरबाट आज म पार तराइदिन्छु। जसले मेरो भजन गर्छन्, जसले मेरो ध्यान सेवा गर्छन्, सबै कुरो छोडेर मेरो शरणमा आउनेलाई मैले भक्तको कल्याण गरिदिन्छु भनिकन आज मेरो भगवान प्रभुले भन्नुभयो। राधे राधे। हे माता, म साक्षात् भगवान हुँ, छोराले हुँ। कपिलदेव अवतार भगवानले भन्नुभयो, माताजी म भगवान हो, म अहिले पो तपाईँको छोरा भएर आएँ त, म भगवानै हुँ भन्ने कुरो तपाईँले जान्नु। प्रकृति र पुरुषको पनि प्रभु हुँ, समस्त प्राणीको म आत्मा हो, सबैको स्वामी मै हुँ। त्यसै कारणले हे माताजी, मेरो भजन गर्ने भएको भक्तलाई म मृत्युबाट तार्दिन्छु। मेरो भजन गर्ने, मेरो भक्ति गर्ने, मलाई भज्ने, मेरो पुकार गर्ने मेरो भक्तलाई म आज मृत्युबाट पनि तार्दछु। हे माताजी, ममा सधैँ थिर भएर लाग्नु, सधैँ मेरो सेवा गर्नु। अनि त्यही बेलामा माता देवहूतिले सोध्नुभयो छोरालाई, हे देव, यो प्रकृति र पुरुषको लक्षण, प्रकृति र पुरुषको अर्थ मलाई बताइदिनु के हो त? भगवानसँग बिन्ती गरिन्। अब कपिल भगवान भन्नुहुन्छ, माता, जो त्रिगुणात्मक अव्यय नित्य र कार्य कारण स्वरूप छ, स्वयं निर्विशेष हजुर पनि सम्पूर्ण विशेष धर्महरूको आश्रय हो, त्यही प्रधान तत्त्वलाई नै प्रकृति भन्दछन्। पाँच महाभूत, यो पाँच तन्मात्रा, चार अन्तःकरण, 10 इन्द्रिय, यी 24 तत्त्वहरूको समूहलाई विद्वानहरू प्रकृतिको कार्यस्वरूप ब्रह्म मान्दछन्। त्यति मात्रै होइन, आज पञ्च महाभूत, पञ्च तन्मात्रा, 10 इन्द्रिय, 4 अन्तःकरण। पञ्च महाभूत भनेको जल, पृथ्वी, जल, तेज, वायु, आकाश, जसलाई हामी पञ्चमहाभूत भन्छौँ। पञ्चतन मात्रा भनेको गन्ध, रस, रूप, स्पर्श, शब्द। 10 इन्द्रिय भनेको श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, वाक, पाणी, पाद, उपस्थ, वायु, यो 10 इन्द्रिय। 4 अन्तःकरण भनेको मन, बुद्धि, चित्त अनि अहङ्कार, यो छ। अब त्यति मात्र होइन, यस प्रकारले तत्त्वज्ञानी पुरुषहरूले सगुण ब्रह्मको सन्निवेश स्थान यिनै 24 तत्त्वको सङ्ख्या बताएका छन्। यो 25 तत्त्वलाई जम्मा गर्दा साङ्ख्ययोगको प्राप्ति हुन्छ। साङ्ख्ययोगको फल प्राप्त भएपछि ज्ञान प्राप्ति हुन्छ।
ज्ञान प्राप्ति भएपछि भक्तिको उदय हुन्छ, भक्तिको उदय भएपछि सबै कुरा थाहा हुन्छ अनि सबैबाट छुटकारा पाइन्छ। भक्तवत्सल भगवानको। त्यही भएर यस बाहेक जुन काल छ त्यो नि 25औं तत्त्व हो माता। जसको प्रेरणाले गुणहरूको साम्य अवस्था रूप निर्विशेष प्रकृतिमा गति उत्पन्न हुन्छ, आज त्यही पुरुष भगवानलाई नै काल भनिन्छ। हामी सबै कालको अधीनमा छौँ। यस प्रकारले जो आफ्नो मायाद्वारा सब प्राणीमा भित्र जीवले बाहिर काल रूपले व्याप्त छ, त्यही नै भगवानको 25औं तत्त्व हो। त्यही हो प्रकृति पुरुषको लक्षण भनिकन आज यसरी कपिलदेव अवतार भगवानले माता देवहूतिलाई बताइदिनु भयो। भागवत भगवानको जय राम। साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु,
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु।
तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। हरि सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। हरि हरि तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
श्यामसु भगवानको
जय हो।
ल फेरि अर्को भजनमा आनन्द लिनौँ त। हाम्रो एकजना आमा नाच्नु भएको छ, हेर्नुहोस् त, आमा मात्रै हो, अरू साथी कोही हुनु भएन। धन्न आमाले भने हाम्रो इज्जत राख्नु। राधे राधे। अरू आमाहरू पनि उठाउँ, दिदीबहिनीहरू उठाउँ। बेलुकाको नाच धेरै राम्रो थियो, कहाँ कहाँ जानुभयो खै? बेलुकै आउनु होला है, अब त्यही आशा गरौँ।
जय राम कृष्णको भजन।
भागवत भगवानको अब सबैको पक्का छ नाच, भरेलाई नै साँच्नुपर्छ। अब यही बिचमा गएर भगवान परमात्मा जगदीश्वर राधे राधे गरौँ त, ल आउनुहोस् त। ल सबैको पक्का छ नाच, उहाँको मात्रै होइन। भरेदेखि हामी ननाच भन्नुभएको छ, सबैको राम्रो छ। त्यही नाच हेरेर त म यहाँ आएको, उहाँ गुरुले कथा गर्नुहुन्छ, म यहाँ आएर नाचेको हेर्न आउँछु बेलुका। राधे राधे। अब यही बिचमा गएर भगवान भन्नुभयो, सुन्नुहोस् है त। अब उनी कपिलदेव अवतार भगवानले भन्नुभयो, भगवानले भन्नुभयो, सुन्नुहोस् है कथा। जसरी जलमा आज जलको शीतलता हुन्छ, चञ्चलता आदि गुणहरूको सम्बन्ध हुँदैन, त्यसै प्रकारले प्रकृतिको कार्यशैलीमा स्थित रहेर पनि आत्मा वास्तवमा उसको सुख दुःख आदि धर्महरूले लिप्त हुँदैन। कारण त्यो स्वभावले निर्विकार अकर्ता र निर्गुण पनि छन्। अब यो ज्ञान बुझ्न अत्यन्त कठिन छ। खराब मार्गमा लागेको चित्तलाई भक्ति ज्ञान वैराग्य युगनी साङ्ख्यता आदि साधनहरूले वशमा राखेर मात्र आफ्नो यथार्थ स्वरूपलाई देख्दछन्। जसले मेरो यो तत्त्व ज्ञानलाई आत्मसात गर्दै आज अघि बढ्छ, मेरो सेवा गर्छ भने त्यसले मेरो कृपाले फेरि जन्म लिनु पर्दैन, त्यसले मेरो कृपाले फेरि पृथ्वीमा आउनु पर्दैन। मेरो सत्सङ्ग गर्छ, मेरो भक्ति गर्छ, मेरो सेवा गर्छ भने पृथ्वीमा फेरि फर्केर आउनु पर्दैन भन्नुभएको छ भगवान्ले। त्यही भएर सधैँ भगवान्को सेवा गर्ने, भगवान्को सत्सङ्ग गर्ने। त्यति मात्रै होइन, भगवान भन्नुहुन्छ अब अष्टाङ्ग योगको नियम। हे माताजी, ल सुन्नुहोस् है त।
मेरो जस्तै लेन्स हो डबल, एउटा 55 एउटा सानो खालको
अब अर्को पनि नियम छ, त्यो भनेको अष्टाङ्ग योगको नियम हो।
नेपाली
जसले यथाशक्ति आफ्नो शास्त्र विहित कर्तव्यको पालना गर्नु, शास्त्रको भनाइ अनुसार कार्य गर्नु,
धेरै भएन 20,000सम्म चढायो दियो भने
त्यति मात्र होइन शास्त्र विरुद्ध आचरणलाई परित्याग गर्नु,
टिम्पीहरूको पहिला उता बस्थ्यो सिक्किम,
स्वधर्मको आचरण गर्नु, आफ्नो धर्मलाई माया गर्नु, आफ्नो धर्मलाई प्रेम गर्नु।
ल्याएको, अब अहिले थन्के थन्के भयो भन्दै थियो हिजो आएर। मलाई
त्यसपछिबाट जति पाइयो त्यतिमा आफू खुसी हुनु। भगवानले माताजीलाई बताउँदै हुनुहुन्छ, जति आफूसँग छ त्यतिमा आफू खुसी हुन सिक्नु,
मैले ल्याइदिएँ त भनेको छु। होइन दामी हो त्यो त, मेरो अर्को भन्दा त दामी हो कि।
त्यतिमै आफू प्रसन्न हुन सिक्नु। आफूले भनेको भन्दा धेरै अरूको देखेर धेरै मागेर कहाँ पाइन्छ, धेरै खोजेर कहाँ पाइन्छ।
वाइफाई पनि वाइफाई 750 भन्दा राम्रो
जति आफूसँग छ त्यति नै खुसी हुनु। राधे राधे। के भयो अरे, के पुगेन? श्याम भगवानको। त्यति मात्रै होइन, आत्मज्ञानीका चरणको पूजा गर्नु, सेवा गर्नु, ज्ञानीजनहरूको सेवा गर्नु, साधु सन्त महात्माजनहरूको सेवा गर्नु।
यो हो कि धेरै राम्रो।
विषय वासनाहरू बढाउने कर्मबाट सधैँ टाढा हुनु, विषय वासना बढाउने कर्मबाट सधैँ टाढा हुनु। माताजी,
डबल लेन्स आउँछ कि
यसमा लाग्यो भने हाम्रो जीवन व्यर्थमा खेर जान्छ।
यसरी दुईवटा लेन्स आउँछ, एउटा यो भित्र भयो।
आफ्नो धर्ममा प्रेम गर्नु, पवित्र निर्भय स्थानमा बस्नु, मन वाणी र शरीरले कर्मले कुनै पनि जीवलाई नसताउनु।
वाइफाई पनि छ सबै।
मन वाणी अनि कर्मले कुनै पनि जीवलाई सताउनु हुँदैन। माताजी, सत्य बोल्नु, चोरी नगर्नु।
त्यहाँ ल्याइदिन्छु भनेर चेक त गर्नै पर्दैन, नयाँ नै हो त्यो,
सत्य बोल्नु है, झुटो बोल्नु हुँदैन।
सिल प्याक नै हो त्यो।
सत्य बोल्यो भने सबै कुरा आफ्नो वाणी शुद्ध भयो भने आफूले गरेका कार्य पनि सफल हुन्छ।
उसले ल्याएर चलाएको
बोल्ने बेलामा झुटो बोल्ने, आफ्नो वाणी नै शुद्ध छैन। आज एउटा बोलिया छ, भोलि अर्को बोल्ने, अहिले भर्खर एउटा बोलिया छ, एकछिनपछि सोध्यो भने यो भने हो त, कहाँ मैले भन्दै भनेको छैन त भन्ने मान्छे बेसी कुरा गर्दै हिँड्ने, यो भने हो त भन्यो भने मैले भनेको छैन भनिदिने, अर्को अर्कोलाई झगडा पारिदिने,
मेरो भन्दा त लेटेस्ट हो नि त यो, धेरै लेटेस्ट हो नि त।
अनि पहा बसेर हेर्ने त्यसलाई भन्ने।
यसले 4K सम्म
पहिला आफ्नो वाणी शुद्ध नभइकन, वाणीमा सत्यता नभइकन अनि काम कसरी सफल हुन्छ?
मैले ल्याइदियो भनेको छु, हिजो आएको थिएन।
झुटो बोल्न भएन, सत्य बोल्न पर्यो। सबै कुरा हाम्रो यही छ कि कसरी बोल्ने, मिठो बोल्ने, नमिठो बोल्ने, राम्रो बोल्ने, यति आ गरेपछि सकियो।
बाउले माने कि आएन? बाउले उहाँ
ल हेर्नुहोस् त, यही घुमिया छ नि सबै कुरा।
माने छैन कि मान्न चाहिँ होइन। अब त्यहाँ के भन्छ
यही ओठलाई मिलाएर चट्ट बनाएर अलिकति मिलाएर बोल्यो भने, सबैलाई सम्मान गर्यो भने सबैले राम्रो भन्छन्। यसैलाई ओठ बाङ्गो बाङ्गो बनाएर बोल्यो भने भगवान् हरि बेजोग हुन्छ। राधे राधे। त्यही भएर भगवान् सत्य बोल्नु। अब चोरी नगर्नु, चोर्न पनि हुँदैन। हेर्नुहोस् त,
भइहाल्छ नि, जाँदा गइहाल्छ।
चोरी गर्यो, चाहिने भन्दा बढी वस्तुको सङ्ग्रह नगर्नु। यो पनि चाहिन्छ मलाई, यो पनि मेरै, त्यो पनि मेरै, यो पनि मलाई चाहियो भनेर आफूलाई आवश्यकता भन्दा, आफूलाई उपभोग गर्ने वस्तुभन्दा बढी नखोज्नु। भगवान्ले चाहिने कुरा आफूलाई दिनुहुन्छ, तर त्योभन्दा बढी खोजेर कहाँ पाइन्छ प्रभु? राधे राधे। अरूको देखेर सबै चाहियो नभन्नु के। अब अरूलाई भगवान्ले दिनुभएको थियो, अरूको भयो, अब आफूलाई दिनै छ, बाँकी नै छ, त्यो सम्झनु है।
हो त्यो क्यामेरा
भागवत भगवानको भगवान्ले दिनुहोला भन्नु आश गर्नु बस्नु मेरो प्रभु, अरूको देखेर धेरै नखोज्नु, दुःख पाइन्छ क्या, सधैँ दुःख हुन्छ।
फोटो खिच्ने भए क्यामेरा छ त्यहाँ, फोटो खिच्ने भए त्यहाँ क्यामेरा छ।
ब्रह्मचर्यको पालना गर्नु भनेको छ। सधैँ बिहान सबैले उठ्ने, आफ्ना कर्महरू गर्ने, स्नान आदि कर्म गर्ने, भगवानको सेवा गर्ने, तपस्या गर्नु, धर्म पालनको नियम गर्नु।
बेलुका झन् रमाइलो हुन्छ। जुम लेन्स सब
जति पनि धर्म आर्जन गर्नुको लागि गर्नुपर्ने कर्म गर्नु, धर्म पालनको निमित्त कष्ट गर्नु, कष्ट गरेर सेवा गर्नु, यो नै परम धर्म हो। भित्र बाहिर पवित्र हुनु। शास्त्र अध्ययन गर्नु। जे शास्त्र यदि अध्ययन गर्न सकिन्छ अध्ययन गर्नु, सकिँदैन भने गुरुहरूबाट सुन्नु। अनि नजाने कुरा सोध्नु, के हो यसो यसो भनेको छ, के रहेछ गुरु भन्नु। राधे राधे। अब सोध्न त सोध्ने, यहाँ कथा सुनुन्जेल हो, कथा सुनेर बाहिर गएर त्यहाँ गेटमा गएर आज के के भनेको थियो गुरुले भन भन भन्यो भने ओइ बुढी भन त भन के भनेको थियो, अर्कोलाई सोध्ने, आफूले भन्ने हो र? भन्दैन भन्ने तेरो बाजेले के भन्यो, यही हो नि बोल्ने होइन हजुर। राधे राधे। त्यही भएको कारणले गर्दा मेरो भगवान् सबै कुरा सुन्नु बुझ्नु क्या, कसैले सोधिहाल्यो भने भन्न सक्ने हुनु, सके जान्नु आफूले बोल्नु, नसकेदेखि आज भन्नु। भन्न सक्नेलाई नोबेल पुरस्कार दिने हाम्रो गुरुले भन्नुभएको छ। ल है त, भोलिबाट जसले भन्न सक्नुहुन्छ नोबेल पुरस्कार हाम्रो रमेश गुरुको हातबाट। राधे राधे। त्यति मात्रै होइन, हेर्नुहोस् है त, अब भित्र बाहिर पवित्र शुद्ध हुनु, भगवानको सत्सङ्ग गर्नु, भित्री अन्तर आत्मादेखि नै भगवान सत्सङ्गबाट शुद्ध पार्नु, अनि बाहिर शुद्ध हुनु, स्नान आदि कर्म गर्नु, सबैलाई राम्रो व्यवहार गर्नु, भगवानको पूजा गर्नु, वाणीलाई संयम गर्नु। अघि भनिसकेँ मैले, बोल्दा विचार पुर्याएर बोल्नु, बोल्दाभन्दा अगाडि सोचेर बोल्नु, मैले के बोल्दैछु, मैले यो बोल्दा के हुन्छ, कहाँ पुग्छ, कहाँ गएर के के हुन्छ भन्ने कुरा सोचेर मात्रै बोल्नु। राधे राधे। आत्मचिन्तन गर्नु, उत्तम पवित्र आसन बनाएर बस्नु, भगवानका लीलाहरूको चिन्तन गर्नु, मनलाई एकाग्रता बनाएर भगवान हरिको शरीरलाई पहिले ध्यान गर्नु, मनलाई एकाग्र बनाउने, भगवानको सेवा गर्ने। अनि त्यति मात्रै होइन, भगवानका हरेक अङ्ग अङ्गमा सम्झेर ध्यान गर्नु। यो सबै मैले जे जे बताएँ नि अहिले, यो सबै नियमलाई पालना गर्दै अब बल्ल भगवानको ध्यान गर्ने बेला आयो। यो सबै कुरालाई हटाइयो भने अनि बल्ल अब भगवानको नजिक नजिक आइयो। भगवानको हरेक अङ्ग अङ्ग सम्झेर मेरो प्रभुको सेवा गर्ने, ध्यान गर्ने। भगवानको स्थूल सूक्ष्म रूपमा मन स्थिर भएपछि आफ्नो हृदयकाशमा अखण्ड आनन्द स्वरूप आत्मालाई देख्दै उपाधि रहित भइकन जीवन मुक्ति हुन्छ प्रभु। यसरी भगवानमा गएर आत्मामा लिन हुन्छ, आत्मा र परमात्माको मेल हुन्छ। यो संसार भवसागरबाट मुक्त पाइन्छ माताजी, संसार भवसागरबाट मुक्ति पाइन्छ। भगवानले आफ्नो मातालाई बताउनु भएको ज्ञान मैले यहाँलाई बताएँ। अब यो जस्ताको तस्तै ज्ञान यहाँले पनि व्यवहारमा लागू गर्नुभयो। आजैबाट अहिलेबाट यही कुरा सुरुवात गर्नुभयो भने यहाँहरूकै लागि राम्रो हुने हो, यहाँहरूकै जीवन सफल हुने हो, यहाँहरूकै जीवन भगवान्मय बन्ने हो। राजन राधे राधे। राम्रो कामको सुरुवात अहिले आजैबाट गर्ने हो, म भोलिबाट गरौँला भनेर बस्यो भने भोलि त कति जान्छ जान्छ। जे गर्नु छ आजबाट गर्ने, अहिलेबाट गर्ने भन्ने यस्तो उद्देश्य राखेर अगाडि बढ्नु भनिकन भगवान्ले बताइदिनु हो। भगवानको ध्यानद्वारा नै चित्त शान्ति गराउनु, चित्त शान्ति भएपछि आत्मज्ञान पाइन्छ माताजी। जय राम। भगवानको ध्यानद्वारा चित्त शान्ति हुन्छ,
भगवानको ध्यानद्वारा चित्त शान्ति हुन्छ।
चित्त शान्ति भएपछि आत्मज्ञान पाइन्छ।
भगवानको ध्यानद्वारा चित्त शान्ति हुन्छ। चित्त शान्ति भएपछि आत्मज्ञान मिल्छ। भगवानको ध्यानद्वारा चित्त शान्ति हुन्छ। चित्त शान्ति भएपछि आत्मज्ञान मिल्छ। भगवानको ध्यानद्वारा चित्त शान्ति हुन्छ। चित्त शान्ति भएपछि आत्मज्ञान मिल्छ। भगवानको ध्यानद्वारा चित्त शान्ति हुन्छ। चित्त शान्ति भएपछि आत्मज्ञान मिल्छ। भगवानको ध्यानद्वारा चित्त शान्ति हुन्छ। चित्त शान्ति भएपछि आत्मज्ञान मिल्छ। हरि हरि
राधे राधे। हे माताजी, अब यही नियम क्रमलाई अगाडि बढाउनु, अब ध्यान गर्नु, ध्यानबाट नै सबै कुरा पाइन्छ भनिकन बताउनु भयो। तन्त्र मन्त्र यन्त्रभन्दा सबैभन्दा ठुलो ध्यान हो। ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यान पूरा भएपछि मिल्छ आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यान सिद्ध भएपछि मिल्छ आत्मज्ञान। हरि तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यान सिद्ध भएपछि मिल्छ आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यान सिद्ध भएपछि मिल्छ आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यान सिद्ध भएपछि मिल्छ आत्मज्ञान। हरि हरि ध्यान सिद्ध भएपछि मिल्छ आत्मज्ञान।
श्याम सुन्दर भगवानको। सबैले ताली बजाउनु आनन्दले। आहा, जय हो। यो भजनको ताल।
किन गर्छौ घमण्ड, किन गर्छौ अहङ्कार, किन गर्छौ घमण्ड, किन गर्छौ अहङ्कार, एक दिन त मर्नु छ, करनी भई जल्नु छ, माटो ओढी माटै बिछौना। एक दिन त मर्नु छ, करनी भई जल्नु छ, माटो ओढी माटै बिछौना। ओ माटो ओढी माटै बिछौना। बोल बालमुकुन्द भगवानको। धन सम्पत्ति घरैमा दुनियाँको भरैमा, धन सम्पत्ति घरैमा दुनियाँको भरैमा, दाजुभाइ आउँदैनन् पानीसम्म खुवाउँदैनन्, प्राण त्यागी जाने बेलैमा। ओ दाजुभाइ आउँदैनन् पानीसम्म लान्छन् खोला किनारमा, बाँसको डोलीमा राखेर लान्छन् खोला किनारमा, देह जल्छ हुरुरु, रुन्छन् सारा धुरुरु, कहाँ गयो तिम्रो अभिमान? ओ देह जल्छ हुरुरु, भन्छन् सारा धुरुरु, कहाँ गयो तिम्रो अभिमान? हरि किन गर्छौ घमण्ड, किन गर्छौ अहङ्कार, किन गर्छौ घमण्ड, किन गर्छौ अहङ्कार? एक दिन त मर्नु छ, धरनी भई जल्नु छ, माटो ओढी माटै बिछौना। ओ एक दिन त मर्नु छ, धरनी भई जल्नु छ, माटो ओढी माटै बिछौना। है माटो ओढी माटै बिछौना। बोले श्याम सुन्दर भगवान को
भागवत भगवानको
जय जय हो।
अब भगवान परमात्माले बिन्ती गर्दै जानुभयो। यही बिचमा गएर अब आज मेरो भगवान भन्नुहुन्छ हेर्नुहोस् है त, हे माताजी, जुन प्रकारले मेघ समूह वायुद्वारा आज त्यसको बललाई जान्न सक्दैन, त्यस प्रकारले जीव बलवान कालको प्रेरणाले भिन्न भिन्न अवस्थाहरू योनिमा भ्रमण गर्दै रहे पनि त्यसको प्रबल पराक्रमलाई जान्न सक्दैन। विभिन्न योनिमा गएर जन्म लिन्छ, परमे भगवानको पराक्रमलाई कुनै व्यक्तिले जान्न सक्दैन। प्रभु, दुर्गति भएको यस जीवले मायामा भुलेर अनित्य वस्तुलाई त्याग गर्न सक्दैन। मायामा परेर मायामा भुलेर जो अनित्य छ त्यो अनित्य वस्तुलाई त्याग गर्न सक्दैन। आफ्नो स्त्री पुत्र आदिलाई पालन पोषण गर्दै सजीवले पाप कर्ममा तत्पर भई दुःखलाई पनि संसारको सुख ठान्दछ। आफ्नो कुटुम्ब परिवारको पालन पोषण गर्न नसकेमा आफ्नै जति पनि परिवार छन्, स्त्री छन्, पुत्र छन्, सबै परिवारले पनि अपमान गर्छन्। राम्रो गरुन्जेल मात्रै राम्रो हो, तर यदि आफूले कम काम गर्न असमर्थ भएको बेलामा सबैले हेला गर्छन्। आफूले पालन पोषण गरेका परिवारलाई आफूले खाना दिउन्जेल, आफूले सम्मान गरुन्जेल मात्रै माया गर्छन्। पोषण गर्ने अवस्था प्राप्त भएपछि आज माया गर्छन्, यदि त्यो भएन भने आफू त्यहाँबाट पनि अपमानित हुनुपर्छ। राधे राधे। त्यसैले सबैले यस्तो अपेक्षा गर्छन्। आज आफ्नो जीवन भनेको धेरै नै दयनीय अवस्था हुन्छ अन्तिम बेलामा। पहिला आफूले धेरै दुःख गर्यो परिवारमा, जब बुढेसकाल लाग्यो अब आफूले त्यो खाने बेलामा, आनन्दले बस्ने बेलामा, परिवार हेर्ने बेलामा, रम्ने बेलामा, त्यही बेलामा कतिपय परिवारको हेला अपहेलना सहेर बस्नुपर्ने बाध्य अवस्था हुन्छ। पहिला आफ्नो उमेरको जस्तो जीवन जिन्दगी कहाँ हुन्छ त्यो बेलाको अवस्था। राम्रो घर परिवारमा यदि त्यस्तै सम्मान सत्कार भयो भने त राम्रो हुन्छ, तर सबै घरमा त्यस्तो हुन्छ भन्ने पनि हुँदैन। कतिपय घरमा त्यस्तो हुँदैन। माता पिताको पनि सेवा गर्दैनन्, वृद्ध भएपछि हेला गर्छन्। जसले राम्रो गरुन्जेल राम्रो गर्छन्। अलिकति कमाउने मान्छे बिरामी भएपछि अब त्यसलाई सबैले हेला गर्न थाल्छन्, पाउन्जेल खाउन्जेल मात्रै आफ्नो, त्यसपछि अर्को। राधे राधे। यस्तो अवस्था हुन्छ। अनि यही मायालाई हामी साँचो माया भनेर हिँडिरहेछौँ। त्यही भएको कारणले गर्दा मेरो भगवान अब त्यो अन्तिम बेलामा जाने बेलामा के हुन्छ भन्दा कण्ठै घुरघुरायते, आफूलाई गाह्रो पर्छ। त्यो बेलामा सहारा खोजेको हुन्छ तर सहारा दिने कोही हुँदैन। वृद्ध आमा बाबाले छोराछोरीको अथवा आफन्तको सहारा खोजेका हुन्छन्। घाँटीमा घुरघुर शब्द आउन थाल्छ, खोक्न श्वास प्रश्वास गर्न पनि अत्यन्तै दयनीय हुन्छ, कठिन अवस्था हुन्छ। उसका आँखाबाट आँसु आउन थाल्छ, उसलाई अत्यन्त गाह्रो हुन्छ। मुखबाट रियाल आउन थाल्छ, मुखबाट विभिन्न किसिमका थुकहरू आउँछ। अब त्यही देखेर परिवारका सदस्यलाई घिन लाग्छ, लाज लाग्छ। अनि यो बुढाबुढी कति यता आएको, कति हेला हुन्छ। ती बुढा बाबा आमालाई देखेर घृणा गर्ने पनि हुनुहुन्छ। त्यति बेलामा आफ्नो सारा नाता कुटुम्ब इष्टमित्र दाजुभाइ सबैजना भेला हुन्छन्, जम्मा हुन्छन्। फलानु बिरामी भएको छ अरे, साह्रै नै जानै लागेछ अरे, जाउँ न जाउँ, भेट्न जाउँ। उमेरमा कति दुःख गरेका थिए, उमेरमा कति कष्ट गरेका थिए, हामी सबैलाई राम्रो बनाएका थिए, जाउँ न जाउँ, आज भेट्न जाउँ भनेर सबै पाहुना इष्टमित्र आउँछन् भेट्नलाई वरिपरि। के भयो तपाईँलाई भन्दा उमेर छौँदै कोही सोध्न आउँदैन, जाने बेलामा के भयो? दाजुभाइ सबै आउँछन्, इष्टमित्र बन्धुबान्धव आएर तपाईँलाई के गाह्रो पर्यो, तपाईँ के खाने हो भन्नुहोस् त, तपाईँ जे खानुहुन्छ हामी त्यही ल्याइदिन्छौँ। अब पक्कै खाँदैन भनेर सोध्न आएको लाइन लाग्यो। भागवत भगवानको। अब उमेर छौन्जेल हेर्नुहोस् त, अहिले पाए कति खानुहुन्छ, मै पनि खान्थेँ के भागवत भगवान। त्यही भएर अब जब बुढेसकाल लागेपछि अहिले त्यही छ हेर्नुहोस्, धेरै ठाउँमा यहाँ दुइटै छ, राम्रो पनि नराम्रो पनि। त्यही भएको कारणले गर्दा बुढेसकालमा यस्तो अवस्था आउँछ, किनकि उमेरमा खान पाइएन। जब आफ्नो अन्तिम अवस्था भयो अनि त्यो बेलामा चाहिँ खाने सामान धेरै हुन्छ, स्याउ ल्याछ, अङ्गुर ल्याछ, के के ल्याछ, के के ल्याछ, खाना हुँदैन। जम्मै त्यो बिरामी कुर्ने बसेर खाएर बिरामी पनि त्यो बिसो भएर आउँदाखेरिमा कुर्न बसेर मोटाएर आउँछ फलफुल खाएर। राधे राधे। त्यही भएर मेरो भगवान् त्यो बेलामा खुवाउने भनेको भगवानको नाम हो। भगवानको नाम खुवाइदिनु, भगवानको नाम कानबाट मन्त्रद्वारा। साथीभाइ इष्टमित्र सबै आएका बेलामा जिन्दगी जाने बेला भइसक्यो, अन्तिम अन्तिम बेलामा राम रामेति रामेति रमे राम मनोरमे सहस्र नाम ताप्तुल्यम राम नाम परानने। भगवानको नाम सुनाइदिनु, भगवानको भजन सुनाइदिनु, आफूलाई जे आउँछ त्यो सुनाइदिनु, केही हुँदैन, चिन्ता नगर्नु भए भगवानको नाम लिनु, जे गर्छन् भगवान्ले गर्छन् भन्नु बरु सम्झाउनु, बिरामीलाई सान्त्वना दिनु, भगवानको नाम सुनाइदिनु, बिरामीलाई सान्त्वना दिएर आउनु। त्यो बेलामा कति खुसी हुनुहुन्छ उहाँहरू, ओहो आज मलाई कसैले केही भनेनन्, तर आज फलानाले मलाई भगवानको नाम लिनको लागि यसरी सम्झाएर गयो। त्यो बेलामा बिरामी परेको बेलामा कति चिन्ता हुन्छ, धेरै कुराको तर्कना आउँछ। राधे राधे भन्नुहोस् त। अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरि। वासुदेवको नाम सुनाइदिनु, भगवान श्रीहरिको नाम सुनाइदिनु। जिन्दगी त्यो बेलामा अन्तिम अन्तिम बेलामा जिब्रो पनि सबै अब बोल्नु नसक्ने भयो, जिब्रो लटपटिसक्यो। बाबा आमा भनेर बोलायो भने अब बोली नै अर्कै अर्कै आउँछ। जाने बेलामा जिब्रो लटपट्यो, शरीर चल्न थाल्यो। त्यो बेलामा खाने भनेको यही मन्त्र कानबाट खुवाइदिने हो, अरू के खाने हो? यदि जान्नुहुन्छ भने आफूले जे जानिछ त्यो पढ्ने, आफूसँग के पुस्तक केही छ भने त्यो बेलामा अन्तिम बेलामा त्यो पढ्न पनि पाइन्छ, यदि पढ्न जान्ने हुने भयो। अनि त्यो बेलामा उसलाई प्राण जान पनि सजिलो हुन्छ। भागवत भगवानको। अब अन्तिम बेलामा ऊ कालको पासमा पुगिसकेको हुन्छ। यसरी पीडित भइकन दुःखले प्राण त्याग गरी उसले यो जिन्दगीको अन्तिम घडीको सास फेर्छ, सदा सदाको लागि बिदा हुन्छ। अनि सबै वरिपरि घेरेर बसिरहेका हुन्छन्।
अब उसले अन्तिम सास फेर्छ अनि उसको गुणगान बल्ल गाउन थाल्छन्। ओहो फलानुले हामीलाई कति गरेको, अब घरका परिवारले पनि मेरो बाबाले कति गर्नुभयो मलाई, केही नगरी पनि त हेला गरेको। आज ती आमा छोरा पनि जति पनि छन् घरमा, दाजुभाइ बन्धुबान्धव हेला गरे तापनि मरिसकेपछि मेरो दाइ मेरो भाइ कति गरेको, आज मलाई अलिअलि माया लाग्थ्यो मेरो बाबाको, मेरो दाइको, मेरो भाइको के के हो कसो हो भनेर दुःख भएभरका जम्मै गुणगान त्यो बेलामा गाउँछन्। जब बेला ती मानिस मरेर जान्छन्। राधे राधे। यो नियमै यस्तै छ। हेर्नुहोस्, बाँचुन्जेल मेरो मेरो भन्ने झगडा गर्ने के के हो सबै, मरेपछि बल्ल गुणगान गाउने, बिचरा कति राम्रो। त्यही भए कारणले गर्दा मेरो भगवान त्यही बेलामा आज पत्नी जाने भनेको त्यही रुने ढोकासम्म हो। आफ्ना दाजुभाइ लगेर अन्त्येष्टि कर्म गर्ने हो, दाजुभाइ सँगसँगै गएर त्यसको सबै अन्त्येष्टि कर्म सुसम्पन्न गर्ने हो। अरू सबै कर्म त्यहाँ जति पनि छन् ती सबै रुने कराउने विलाप गर्ने बाहेक अरू केही हुँदैन। त्यही भएर अब उसले मर्ने भगवानको नाम सङ्कीर्तन गर्यो, त्यसैले उसको नरकीय जीवनबाट मुक्त हुनुपर्छ। यदि भगवानको नाम सङ्कीर्तन भएन, जीवनभर केही पनि भएन, कर्म भएन भने उसलाई अब नरकीय जीवन भोग्नुपर्छ। त्यही भावनाले गर्दा फेरि यो संसार चक्रमा जन्म लिन आउनुपर्छ, फेरि जन्मिन्छ। त्यसैले त भगवानको शरण परौँ। भागवतले यही भनेको छ, हामीले कथामा यही सुनाएका छौँ। हरेक समय हरेक पल पलमा मेरो प्रभुलाई नभुलौँ, हरेक समयमा नभुलौँ। सहारा हुने त हुने हाम्रो को छ र? हामीलाई सहारा दिने अरू कोही छैनन्, उनी भगवान हुन्। त्यसैले आउनुहोस् आज उनी भगवानको शरण परौँ भनिकन राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताउनुभयो। मरेपछि उसले नाना किसिमका नारीका यातनाहरू भोग गर्दै विभिन्न किसिमका तुच्छ जीवनहरू बिताउँदै फेरि संसारमा अल्मलिरहन्छ। जय राम। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, प्रभु भजन कहिले नभुल। हरि बाँसैको खपिटामा सङ्कटको डोरी, बाँसैको खपिटामा सङ्कटको डोरी, जल्दी जल्दी घर बन्धु नगर हे देरी। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, प्रभु भजन कहिले नभुल। जय हो
जय श्री राधे। लौ त नाचौँ त केटाहरू।
हरि बोल। हरि बन्धु बसे चारैतिर पत्नी बसे शिर, बन्धु बसे चारैतिर पत्नी बसे शिर, जीवले गरी अन्तै लियो गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो
भजन सकियो है। श्यामसुन्दर भगवानको। अब भगवान परमात्माले बिन्ती गर्दै जानुभयो, यही भएर हे माताजी भगवान भन्दै हुनुहुन्छ, कपिलदेव भगवानले बताउँदै हुनुहुन्छ, हे माताजी त्यति मात्रै होइन, आज जीवले मनुष्य जन्म लिनु परेपछि अब जीवले मनुष्य जन्म कसरी लिन्छ? भगवानको शक्तिले आफ्नो गुण कर्मानुसार देह प्राप्तिको निमित्त पुरुषको वीर्यकरणद्वारा स्त्रीको उदरमा प्रवेश गर्छन्। राधे राधे भनौँ त। ल हाम्रो दाजुभाइहरू कथा सुन्नु है त। ल नाच्ने हो त, नाच्नु नाच्नु है त दाजुभाइहरू, दिदीबहिनीहरू मात्रै नाच्नु भएको छ, दाजुभाइहरू पनि नाच्नु न। ल राधे राधे। ल उठाउँ त, ल आउनुहोस्। हाम्रो खलकले पनि हाम्रो इज्जत राखिदिनु हजुर, होइन त? भागवत भगवानको। हरे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
मात्रै खरानी।
जय हो। उठाउँ उठाउँ, नाच्नु नाच्नु, अहिले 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 उठाउँ उठाउँ, स्याबास। ल त हाम्रो भुवनज्यू उठाउँ त।
हरे बाँचुन्जेल यो तेरो यो मेरो, मरेपछि संसारै अँधेरो। देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। यो तेरो यो मेरो, मरेपछि संसारै अँधेरो। देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
जय हो। अरे दुवै आँखा थेक्यो नि जालैले, जान भन्दा लैजान्छ कालैले। देवघाट नारायणी
हरि देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
थेक्यो नि जालैले, जान भन्दा लैजान्छ कालैले। देवघाट नारायणी।
लो देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
अलिकति ईश्वरले गिन्ती गर्दै जानुभयो। अब एकछिन कथा भनौँ अनि नाचौँ है। अब पहिलो रातमा पानीको फोका समान हुन्छ, 10 रातमा बयरको दाना जस्तो हुन्छ, अन्डज प्राणी छ भने 10 रातमा अन्डा बन्छ। मनुष्य कसरी जन्मिन्छ भने 1 महिनामा शिर बन्छ, 2 महिनामा हात गोडा बन्छ, 3 महिनामा नङ, रौँ, हाड, छाला, स्त्री अनि पुरुष चिन्न थाहा हुन्छ। चारौँ महिनामा बच्चालाई भोक लाग्न थाल्छ, मांसादि सातै धातुहरू उत्पन्न हुन्छन्। पाँचौँ महिनामा प्यास लाग्न थाल्छ, छैटौँ महिनामा त्यो जीव झिल्लयुक्त भएर दाहिने कोखमा गएर घुम्न थाल्छ अनि पेटभित्र बसेर अनेक दुःख भोग गर्छ। सातौँ महिनामा त्यसको विवेक आउँछ गर्भभित्र हुँदा। अनि त्यो जीवले, गर्भभित्र बसेको जीवले अब बारम्बार मेरो भगवानको पुकार गर्छ, हे परमेश्वर, म बडो अधम हुँ, ज्ञान प्रदान गर्ने निर्भय स्वरूप हजुरको म शरण पर्दछु, हे भगवान मेरो रक्षा गरिबक्सोस् भनेर त गर्भभित्र भएको बालकले, गर्भभित्र भएको बच्चाले बारम्बार भगवानको उपासना गर्छ। गर्भबाट निस्केर मायामय अज्ञानद्वारा फेरि म व्याप्त हुनेछु, हे ईश्वर मेरो उद्धार गर्नुहोस्। यसरी ईश्वरलाई प्रार्थना गर्दै जीव गर्भमा 10 महिना व्यतीत गर्दछन्। 10 महिनासम्म भगवानको प्रार्थना गर्दै त्यो जीव गर्भमा बस्दछ। 10 महिना बितेपछि धेरै दुःखपूर्वक माताको गर्भबाट बाहिर निस्कन्छ। पृथ्वीमा जन्मेपछि अब सबै स्मरण शक्ति हराउँछ प्रभु। माताको गर्भमा छँदा जति उसले भगवानको पुकार गरेको थियो, गर्भबाट बाहिर आएपछि अब सबै कुरा बिर्सिन्छ। त्यसैले पृथ्वीको जति पनि जन्मिएका बालक जीवले क्रमशः बाल्य अवस्था हुन्छ, अनि शैव अवस्था, पौगण्ड अवस्था, तारुण्य अवस्था, वृद्ध अवस्था हुँदै हुँदै दुःख अनुभव गर्दै गर्दै अन्तिममा वृद्ध अवस्था हुन्छ। जन्मेदेखि वृद्ध अवस्थासम्म उसले धेरै कर्महरू भोग गर्दै जान्छ बालकालदेखिको। अन्तिम समयमा मायाद्वारा जुन कुराको ध्यान गर्छ त्यही स्वरूपको बन्दछ। लिङ्ग शरीरद्वारा नाना योनिमा जन्मिएर स्थूल शरीरलाई ग्रहण गर्दछ। समय पुगेपछि ती शरीरलाई पनि फेरि त्याग गर्छ। समय आएपछि त्यो शरीरलाई उसले छोड्दछ। जीवको गतिलाई जानेर स्त्री सङ्घलाई पूर्ण रूपले त्याग गरेर वैराग्यपूर्वक आसक्ति त्याग गरिकन जीव अहिलेको लागि भ्रमण गरोस्। सधैँ भगवान नारायणलाई सम्झिँदै भगवान नारायणको सेवा गर्दै आफ्नो जीवन बिताओस्। यो जीवन भगवानप्रति समर्पित गरोस्। माताले सोधेको बेलामा कपिलदेव भगवानलाई यही ज्ञान बताउँदै बताउँदै जानुभयो। अब हे माता, जसले भगवत धर्मलाई त्याग गरेर आफ्नो घरमा बस्दै यज्ञ, दान, धर्म कर्म आदि गर्छ, घरमा बसेर पनि गृहस्थ धर्मद्वारा देवता पितृहरूको आराधना गर्दै बस्छ, पितृहरूको सेवा गर्छ, भगवानको सेवा गर्छ भने अन्त्यमा त्यसले चन्द्रलोक प्राप्त गरिकन विभिन्न कर्मभोगहरू ती फलहरू भोग गर्दै अन्तिममा फेरि यहीँ जन्मिन आउँछ। गृहस्थी आश्रममा रहेर पनि यदि जसले भगवानको सेवा गर्छ, पितृको सेवा गर्छ, पूजा आराधना गर्छ, सबै कर्म गर्छ भने चन्द्रलोक प्राप्ति हुन्छ। ईश्वरमा मन लगाएका जति पनि भक्तहरू देव मार्गद्वारा सूर्यलोकमा गई परम पुरुष परमात्मालाई प्राप्त गर्छन्। ईश्वरमा मन लगाएका सूर्यलोकमा पुग्छन्, फेरि अर्को जन्ममा फर्केर आउनु पर्दैन भनेको छ। यस्ता भक्तहरू प्रलयकालमा ब्रह्माका साथमा मुक्त हुन्छन्। हे माता, भगवान हरिको सेवा गर्नु।
देवताहरूले पनि जान्न नसक्ने भएका सम्पूर्ण पेट विश्व ब्रह्माण्डका मालिक भगवानलाई मैले मेरो पेटमा कसरी राखेँ? माताजी भन्नुहुन्छ, मेरो भगवानलाई मेरो पेटमा कसरी राखेँ होला? मेरो छोरो हो, मैले जन्म दिएको, तर हे प्रभु हजुरलाई मैले कसरी धारण गरेँ? आज हजुर सज्जनहरूलाई अनुग्रह गर्न, दुष्टलाई दमन गर्न अवतार धारण गर्नुभएको छ प्रभु। माताले सम्झिनुभयो मेरो भगवानलाई। हजुरको भक्त चाण्डाल पनि श्रेष्ठ हुन जान्छ, चाण्डाल पनि हजुरको भक्त श्रेष्ठ हुन्छ माताजी। त्यसपछिबाट कपिल देव भगवानले भन्नुभयो, माताजी अब जति पनि यो सबै मैले बताएको ज्ञानलाई आत्मा साक्षात्कार गर्दै अगाडि बढ्नु हजुरको पुण्य हुनेछ, फेरि यो मनुष्य योनिमा जन्म लिनु पर्दैन भनिकन मेरो भगवान प्रभुले माताजीलाई बताइदिनु भयो। राधे राधे। अब अहिले देवहुतीले पनि कपिल भगवानको उपदेश प्राप्त गरिकन आफ्नो आश्रम त्याग गरिकन सरस्वती गङ्गाको तीरमा बसेर तपस्या गर्नुभयो भन्ने सम्मको कथा आजलाई यसै अध्यायबाट। अब अहिलेको निमित्तमा भगवानको सेवा गर्न लाग्नुभयो। भगवानको सेवा गरिकन आफ्नो प्राणलाई त्याग गर्नुभयो, मोक्ष गतिको पदलाई प्राप्त गर्नुभयो भन्ने कथा हामीले सुन्यौँ। तृतीय स्कन्ध 33 सभ्य। अब चतुर्थ स्कन्धपट्टिको ध्यान आकर्षण गराउनु भयो। ल अब नाच्ने है, हाम्रो दाजुभाइहरू नाच्ने भन्नुभएको छ है। ल अघि नै नाचौँ भने ल उठाउँ त, उठेपछि मात्रै भजन गर्ने। ल हाम्रो दिदीबहिनीहरूलाई त भन्नै पर्दैन, आफै जुरुक्क उठेर खुरुक्क नाच्नुहुन्छ।
बोलो कृष्ण कन्हैया लाल को। फुलको माला कृष्णको गलामा, मोहनी पोसाकी त्यो रूपैमा, घुम्रिएको बाल हामीलाई वैकुण्ठ लैजाऊ भगवान। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पोसाकी त्यो रूपमा, मोहनी पोसाकी त्यो रूपमा, घुम्रिएको बाल हामीलाई वैकुण्ठ लैजाऊ भगवान, हामीलाई वैकुण्ठ लैजाऊ भगवान। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पोसाकी त्यो रूपैमा, मोहनी पोसाकी त्यो रूपैमा, घुम्रिएको बाल हामीलाई वैकुण्ठ लैजाऊ भगवान, हामीलाई वैकुण्ठ लैजाऊ भगवान।
जनको भक्तिदेखि दर्शन दिन आउने, भक्तजनको भक्तिदेखि दर्शन दिन आउने, प्यारो कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बा हामीलाई वैकुण्ठ लैजाऊ भगवान, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
श्यामचन्द्र भगवानको, श्यामचन्द्र भगवानको। अब यही बिचमा गएर भगवान बिन्ती गर्दै जानुभयो, हे राजन, राजा परीक्षितलाई श्री सुखदेव स्वामीले बताउनु भयो। ल सुन्नुहोस् है, अब कथा सुनौ। ल राधे राधे भनौँ त। ल अब हल्ला राधे राधे है त। स्वयम्भुव मनुका दुई छोराहरू प्रिय भक्त र उत्तानपाद, आकुति देवहूति प्रसूति नाम गरेका तीन कन्या थिए। आकुतिको विवाह रुचि प्रजापतिसँग भयो, देवहूतिको विवाह कर्दमसँग, प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापतिका 16वटी कन्या मध्येमा 13वटी कन्या धर्मलाई, अनि अर्की कन्या अग्निलाई, पितृलाई, अनि सतीदेवी भगवान शिवजीलाई दिने काम भयो। यही बिचमा गएर एक दिनका कुरा हो। अब एक दिन कुनै एउटा सभा थियो। अब त्यही बेलामा दक्ष प्रजापतिको र भगवान शिवजीको झगडा परेछ। दुवैजनाको भनाभन परेछ, झगडा भयो। त्यही बेलामा एउटाले अर्कोलाई श्राप दिने, अर्कोले अर्कोलाई श्राप दिने भयो। सभामा आज सबैजना उठे, सम्मान गरे, सत्कार गरे। दक्ष प्रजापति अब रिसाउन लागे, मेरो सम्मान भएन, मेरो आधार भएन। त्यही भएका कारणले गर्दा महादेव ब्रह्मा अरू सबै उठे, तर त्यस बेलामा आज भगवान उठ्नु भएन, महादेव पछि उठ्नु भएन, दक्ष रिसाए। दक्ष प्रजापति जाँदा सबै उठे। अनि आज दक्षले शिवलाई श्राप दिए, अरू देवताको साथमा यसले यज्ञको फलभाग नपाउन् है, मेरो अनादर गरे, म आउँदा मेरो सम्मान भएन, मेरो सत्कार भएन। यसरी दक्षले शिवजीलाई श्राप दिएपछि भगवान शिवका पार्षद नन्दीश्वरले फेरि दक्षलाई श्राप दिए, यो चाँडै नै स्त्री लम्पट होइजाओस्, यसको टाउको तुरन्तै बोकाको होइजाओस् है, स्त्री लम्पट होइजाओस्, यसको शिर बोकाको होइजाओस् भनेर फेरि श्राप दिए। अब जो फेरि आचार्य भृगुले श्राप दिए, जो शिव भक्त छन् सत्शास्त्रको विरुद्ध आचरण गर्ने, पाखण्डी, भस्म धारण, भस्म लगाउने, जटा धारण गर्ने होइजाउन् है। अनि दुवै पक्षको झगडा भयो। त्यही बेलामा ब्रह्माजीले दक्षलाई यो सबै प्रजापतिको अधिपति बनाइदिनु भयो, सबैभन्दा ठुलो बनाइदिनु भयो। अब पहिलो यज्ञ गरे वाजपेय नाम गरेको यज्ञ, अनि दोस्रो बृहस्पति उत्सव नाम गरेको यज्ञ गर्नको लागि दक्ष प्रजापतिलाई जिम्मा लगाइदिए।
अब यज्ञ हुन लाग्यो। त्यो यज्ञमा धेरैलाई निमन्त्रणा भयो। त्यो यज्ञमा ठुला ठुला साधु सज्जन महात्मा ज्ञानीजनहरू सबै आए। सबैलाई निमन्त्रणा भयो, तर दक्ष प्रजापतिले भगवान शिवजीलाई निमन्त्रणा गरेन। सबै आए, तर आज शिवजी आएन। अनि सतीदेवीलाई किन निम्ता भएन, शिवजीलाई किन निम्ता भएन? अरू देवताहरू त्यहाँ आपसमा वार्तालाप गरिरहेका छन्। भगवान शिवजीले थाहा पाउनुभयो दक्ष प्रजापतिले विशाल यज्ञ गरेका छन्, अब त्यो यज्ञमा हामीलाई बोलाइएको छैन। सतीदेवी जाने विचार गरिन्, उनले थाहा नपाउने गरी म उनलाई फकाउनु पर्यो भनिकन भगवान शिवजीले सतीदेवी मातालाई मिठा मिठा गफहरू गर्नुभयो, मिठा मिठा राम्रा राम्रा खेलहरू खेल्नुभयो। त्यही बेलामा आज आकाशको बाटो भएर विमानहरू उडिरहेका छन्, गइरहेका छन्। सतीदेवीले भगवान शिवजीलाई सोध्नुभयो, हे स्वामीदेव, आज यी साराका सारा विमान कहाँ गइरहेछन्? पक्कै पनि कहीँ केही कर्म भएको होला, हामीलाई निम्ता किन भएन स्वामी? हामीलाई कसले किन के गर्न बोलाएन? के भयो स्वामी? सबै गइरहेछन् त। भगवान शिवजीले भन्नुभयो, रानी तिमी चिन्ता नगर, कहीँ गएका होला, हामीलाई बोलाउने होला, कहीँ कसैका घरमा केही होला, अथवा हामीलाई बोलाउन बिर्सिया पनि हुन सक्छ। तिमी चिन्ता नगर रानी, अब आऊ फेरि खेल खेलौँ। त्यही बेलामा देवताहरूले बोलेको आवाज सुनियो, विमानहरू चलेको आवाज सुनियो। अब त्यो यज्ञमा सबैजना सहभागी भए। अनि आज नारदजी पनि त्यो यज्ञमा जानुभयो, सबैलाई देख्नुभयो, नारायण नारायण भन्दै जानुभयो, सबैलाई देख्नुभयो, यसो चारैतिर हेर्नुभयो, सबैजना आएका, तर भगवान शिवजी किन नआएका? नारदजीलाई कौतूहलता लाग्यो, म जान पर्यो बुझ्न भनेर जानुभयो। यज्ञ धमाधम सुरु भइरहेछ, अब म जान्छु नि बुझ्नलाई भनेर भगवान शिवजी भएको ठाउँमा गए। शिवजी हात दिनुभयो, ओहो, यिनले कतै कुरा लगाउने हो कि? मैले सतीदेवीलाई भनेको छैन, यिनले भन्ने पो हुन् कि? बाबाका घरमा कार्य भएको छ भनेर यिनले भनिदिए भने मैले त नजाऊ रानी भनेर राखिराखेको छु, मैले थाहा दिएको छैन। त्यही बेलामा नारदजीले बताइदिनु भयो, प्रभु म हजुरको समक्ष प्रकट आएँ, सबैजना हजुरका बाबाका घरमा यज्ञ भएको छ, दक्ष प्रजापतिले यज्ञ गरेका छन्, सबैलाई बोलाइयो, तर हजुरलाई किन बोलाइएन? के भयो प्रभु, के पुगेन? मैले हजुरहरूलाई त्यहाँ देखिनँ, तपाईँ सँगैका दिदीबहिनी सबैलाई देखेँ, दाजुभाइ इष्टमित्र कुल कुटुम्ब बन्धुबान्धव सबैलाई देखेँ, तर आज मैले तपाईँ दुईजनालाई देखिनँ प्रभु। निम्ता भएन कि? निम्ता भएर जान भुल्नुभयो कि जानै बाँकी छ कि सोध्नुभयो। सतीदेवीले बल्ल थाहा पाइन्, मेरो पिताजीले कार्य गर्नुभएको रहेछ। मेरो स्वामी, मलाई हजुरले भन्नु भएन, म जान ढिलाइ भयो, मेरो बाबा म त जाने हो, हे मेरो स्वामी मलाई बिदा दिनुहोस् न, मेरो बाबाको यज्ञमा म जाने हो, मेरो स्वामी मलाई बिदा दिनुहोस् न भन्नुभयो। नजाऊ नजाऊ रानी, जान हुँदैन जान हुँदैन। यति खबर बिन्ती बताए नारदजीले। अब जान हुँदैन भनेर भगवान भोले बाबाले सती देवीलाई सम्झाउनु भयो, मान्नु भएन। एकपटक भने पनि मेरा बाबाका घरमा गएर म आउँछु, मेरो स्वामीदेव मलाई जान दिनुहोस् न। मेरो बाबाले के कारण हामीलाई किन बोलाएका रहेनछन्, म बुझेर आउँछु।
भोले बाबाले नजाऊ, तिम्रो त्यहाँ गयो भने तिम्रो अपमान हुन्छ, तिम्रो अन्याय हुन्छ, तिमी नजाऊ न भनेको मान्नु भएन। जाने नै भए। भगवान शिवजीले आफ्ना गणहरूलाई साथमा जिम्मा लगाइदिनु भयो। सतीदेवी माता त्यो यज्ञ भएको ठाउँमा पुग्नुभयो। दक्ष प्रजापतिले छोरीलाई हेरे। छोरीले भनिन्, बाबा हजुरले किन बोलाउनु भएन? मैले तपाईँको के बिगारेको थिएँ र मेरो बाबा? आज यदि धेरै सबैलाई निमन्त्रणा गर्दा हामीलाई किन गर्नु भएन? फेरि भगवान शिव बिनाको यो यज्ञ कसरी सफल भइगयो? भगवान बिना यज्ञ कसरी हुन्छ? तपाईँको आफ्नै ज्वाइँ भगवान हुनुहुन्छ, शिव बिना यज्ञ कसरी सुरु गर्नुभयो? मेरो पिताजी यो पनि भनिदिनुहोस् भन्दा दक्ष प्रजापतिले भने, छोरी तिमीलाई नबोलाएको होइन, तिमीलाई म बोलाउन इच्छा थियो, मन थियो, तर आज तिमीलाई बोलाउँदा तिम्रो पतिदेव भनाउँदो हो, आज त विष भाङ धतुरो खानेवाला पनि सँगै आउला भनेर तिमीलाई नबोलाएको। त्योसँग मेरो झगडा परेको थियो, त्यो तिम्रो लागि योग्य पति हुँदैन मेरी छोरी, अब तिमी फर्केर नजाऊ, तिमी यहीँ बस, तिमी अब त्यो शिव भनेर पछि लागेर नजाऊ छोरी, नजाऊ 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 भनेर आफ्नो स्वामी भगवानको अनादर गरेको छोरीले सुनिन् बाबाका मुखबाट। अनि अब बाबाले नै मलाई बिहे गरेर दिनुभयो, तर आज बाबाले नै फेरि अनादर गर्नुभयो भने यस्तो अपमान सहेर, मेरो स्वामीज्यूको अपमान सहेर म बाँच्दिनँ भनिकन भगवान शिवशङ्कर भोले बाबाको नाम लिँदै मेरो प्रभुको पुकार गर्दै आज त्यो यज्ञ मण्डपलाई परिक्रमा गर्दै सतीदेवी माताले अग्निलाई बोलाइकन अब यो संसारबाट प्राण त्याग्नुभयो। त्यहाँ ढल्नु। अब सबैजना रोइ कराई गरे, के भयो यस्तो, यो विघ्न बाधा कसरी भयो? यज्ञ चल्दा चल्दै सतीदेवी माताको प्राण गयो अरे भन्ने कुरा सबैतिर हल्ला भयो। लौ न प्रभु, आज हावाहुरी बतास चल्न लागे, सबै एक आपसमा युद्ध गर्न लागे, सबैजना त्राही त्राहीमान भए, प्रभु के भयो यस्तो यो? त्यसपछि नारदजी हतार हतार आएर भगवान शिवजीलाई बताइदिए, लौ न शिवजी, भगवान शिवजी अत्यन्त राम्रो स्वभावले भगवानको तर्क मुद्रामा विराजमान हुनुभएको थियो कैलाश पर्वतमा। अब भगवान शिवजी भएको ठाउँमा गएर बिन्ती गरे, प्रभु एउटा अनिष्ट भो, के भो भन्दा हजुरको सती देवीले प्राण त्याग्नुभयो। भगवान शिवजी रिसाउनु, मैले पहिल्यै भनेको थिएँ नजाऊ मेरी रानी, मेरी प्यारी नजाऊ भन्दा मानिनौ, तिमीलाई बाबाले अनादर गर्छन् भन्दा मानिनौ मेरी रानी, अब तिमीले प्राण त्याग्यौ, म त्यो यज्ञलाई विघ्न गरिदिन्छु भनिकन भगवान शिवजीले आफ्नो जट्टाबाट, आफ्नो कपालबाट, शिरबाट एउटा जट्टा निकाल्नुभयो। अब त्यो जट्टालाई लगेर पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट एउटा वीर देदीप्यमान शक्तिशाली वीरभद्र पैदा भइगयो। वीरभद्रलाई भगवान शिवजीले भन्नुभयो, जाऊ वीरभद्र, तिमीले गएर दक्ष प्रजापति यज्ञलाई विफल बनाइदेऊ, यज्ञमा गएर विघ्न पारिदेऊ। आज सतीदेवीको अनादर गर्ने, मेरो पनि अनादर गर्ने, त्यो दक्षलाई श्राप दिए, सबै सजाय दिएर आऊ भनिकन पठाइदिनु भयो भगवानले। अब त्यहाँबाट वीरभद्र गए। वीरभद्र गएर सारा सारा त्राहिमान त्राहिमान भए, सबैलाई दुःख दिए, कतिलाई मारिदिए, देवताहरू भागा भाग भए। त्यो यज्ञमा विघ्न बाधा आयो, त्यहाँ कुनै पनि देवी देवता टिक्न सकेन, त्यहाँ कोही पनि बस्ने वातावरण भएन।
सबै भागा भाग भए। त्यसपछिबाट यज्ञमा विघ्न आयो। भगवान दक्ष प्रजापतिको शिरलाई अब छेदन गर्ने काम भयो। त्यसको शिरलाई त्यहीँ काटिकन त्यो यज्ञमा हवन गर्ने काम भयो। अब सबै त्राही त्राहिमान भए। त्यसपछिबाट सबै देवी देवता एकै ठाउँमा जम्मा भएर भगवान शिव बिनाको यज्ञ सफल हुँदैन, ल जाऊ अब गएर भगवान शिवजीलाई मनाऊ हामी गएर भनिकन सबै देवी देवता गइकन, हे भगवान भोले बाबा हाम्रो गल्ती भयो, आज हामीले हजुरलाई बोलाएनौँ, हजुरको अनादर गऱ्यौँ प्रभु। यो दक्षलाई पनि केही पनि थाहा थिएन, थाहा नभएरै हो। अब यसले जानेर नजानेर अन्जानमा हजुरको अपमान गर्यो, त्यही भएर प्रभु अब त्यो सबै हामीलाई क्षमा गरी बक्स्यो सही, हामीलाई क्षमा दिनुहोस्। हजुर बिना यज्ञ सफल भएन, अब त्यो यज्ञलाई गएर हजुर आफैले परिपूर्ण गरिदिनु पर्यो हे। अनि फेरि दक्षको शिर पनि आज छेदन छैन, शिर छैन, त्यसलाई पनि विचार गर्नु पर्यो प्रभु भनेर साराका सारा देवी देवताले पुकार गरेपछि मेरो भगवान भोले बाबा सवारी भएर अहिले त्यो यज्ञलाई परिपूर्ण गरिदिनु भयो। अनि त्यसको शिर जलेर नष्ट भइसक्यो। अब के राखेर चाहिँ त्यसको शिर जोड्ने हो भनेर विचार गर्दा त्यही बेलामा बोकाको शिर लिएर आएर अहिले दक्ष प्रजापतिको शिरमा लिएर आएर जोड्ने काम भयो। अनि त्यसलाई जीवित बनाइदिने काम भयो। भगवान भोले बाबाले यति कृपा गर्नुभयो। अनि त्यहाँ युद्ध गरेका जति पनि सबै त्राही त्राहिमान बनेका थिए, भृगुका बाख्राका दारी र जुङ्गा भएर बाँचुन् भनिदिनु भयो। भगले मृत देवताका आँखाले हेर्नेछन् भनिदिनु भयो। कोहीका आँखा फुटे, कोहीका दारी उखलिए, कोहीका जुङ्गा उखलिए, कोहीका कपाल उखलिए, कोही अङ्गभङ्ग भए युद्धमा। त्यही बेलामा पुखाले पिठो खाएर बाँचुन्, अरू सबै देवता स्वच्छ रहन् भनिकन यसरी भगवान श्री महादेवले भन्नुभयो। त्यसपछिबाट मेरो भगवान परमात्मा जगदीश्वर उनी भगवानबाट यस्तो आज्ञा भएपछि सबैजना अत्यन्त प्रसन्न भए। त्यही बेलामा भगवान शिव शङ्करले सती देवीलाई आफ्नो साथमा लिइकन विश्व ब्रह्माण्ड घुम्नुभयो। सतीदेवी माताको अंश हिमालय पर्वतमा गइकन हिमालय पर्वतकी पुत्री मेनकाको गर्भबाट अब अहिले पार्वती भएर फेरि पृथ्वीमा आउनुभयो अर्को जन्ममा। पार्वती भएर पनि त्यसै गरी सानै उमेरदेखि नै भगवान शिवजीको सेवा गर्ने, भगवान शिवजीको पूजा गर्ने, आराधना गर्ने, भगवानको स्तुति गर्ने। पछि गएर तिनै पार्वतीको पनि भगवान शिवजीसँग बिहे भयो। राधे राधे। यसरी हामीले शिव महिमा कथा श्रवण गऱ्यौँ। अब बाँकीमा हामी ध्रुव वंशको कथा श्रवण गर्छौँ भागवत भगवानको भनिकन राजा परीक्षितलाई अहिले उनी श्री शुकदेव स्वामीले बताइदिनु भयो। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्यामसुन्दर भगवानको राधे राधे।
जय हो।
हरि। ल नाच्नु पर्ने दिदीबहिनीहरू, ल आउनुहोस् त पनि ध्रुवले सम्झिनुभयो। आफू भगवानको धाममा जाँदा आमालाई पनि सँगसँगै लानुभयो। यसरी ध्रुव राजकुमार भगवानको सेवा गर्दै अहिलेको निमित्तमा भगवानको धाम प्राप्ति गर्नुभयो। अब नारदले वीणा बजाउँदै ध्रुवले यस्तो गति पाए जुन लोक अरूले पाउन सक्दैनन् भनेर वीणा बजाउँदै बजाउँदै खुसी हुन लागे। पति परायण सुनीतिका छोरा ध्रुवले तपस्या गरेर आज जुन गति पाए जुन वेदीवादी ऋषिले पनि पाउन सक्दैनन्। ध्रुव राजकुमारले पाएको पद भनेको वेदवादी ऋषिले पनि पाउन नसक्ने पद हो। हेर्नुहोस् त, यस्तो ठुलो पद हो, त्यति सम्मान हो ध्रुवलाई। उनले 5 वर्षकै अवस्थामा सौतनी आमाको बागबाले मर्माहत भएर दुखी मनले वनमा गएर मेरो उपदेश अनुसार आचरण गरेर ती अझै प्रभुलाई जितिकन उनले 5-6 वर्षकै उमेरमा आज भगवानलाई प्रसन्न पारिकन उहाँको यस्तो पद प्राप्ति गरे। केवल 5 वर्षको उमेरमा भगवानलाई खुसी बनाएर ध्रुव पद प्राप्ति गरे। त्यसैले ध्रुव बसेको ठाउँलाई ध्रुवलोक भनिन्छ। ध्रुवको लागि भगवानले छुट्टै लोकको परिकल्पना गर्नुभयो। अब अहिले ध्रुव त्यही लोकमा जानुभयो। राधे राधे। त्यसपछिबाट उत्कलको सानियामा छोरा वत्सलाई राज्य दिनु। तिनै वत्सको वंशमा उन्मुखकी पत्नी पुष्करीबाट अङ्ग जन्मनु। अब अङ्ग अत्यन्त राम्रा राजा थिए। ध्रुवको वंशमा अङ्ग भए। अङ्ग राजाको चरित्र ठुलो महिमा छ। प्रजाले पनि माया गरेका राजा, सबैको लागि राम्रो कर्म काम गर्ने राजा। तर राजा राम्रो भएर के गर्ने, छोराको नाम बेन भन्ने जन्म्यो, दुष्ट छोरा। राजा राम्रा भए छोरा दुष्ट भयो। अब छोराले नराम्रो काम गर्ने, हत्या गर्ने, हिंसा गर्ने, साना साना बालबच्चालाई पनि दुःख दिने, यस्तो कर्म गर्दै गयो। भगवान मै हो भन्छ कहिले कहिले। अनि सबैले प्रजाले भन्न लागे, अरे राजन, तपाईँका छोरालाई किन यस्तो गर्यो, हामीलाई दुःख दियो, छोरालाई तपाईँले सुधार्नुहोस् न प्रभु। राजाले कति दुःख गरेर प्रजालाई खुसी बनाएर राखेको राज्यमा एउटै छोरो आएपछि अब सबै प्रजा रिसाए, सबै प्रजा रिसाए। अब छोराले दुष्ट कर्म गरी सारा प्रजालाई दुःख दियो। अब बाबाले यसो विचार गर्नुभयो, राजाले छोरालाई जति सम्झाउँदा पनि भएन, यो छोरालाई केही पत्तो लागेन, छोरा सुधार्न सकिएन प्रभु, बरु मै जान्छु जङ्गलमा भन्ने सोच्नुभयो। हेर्नुहोस् त, सन्तान दुष्ट भयो भने के लाग्छ र बाबाको आमाको? त्यति धेरै अरगज सम्पत्ति राजा, सबैले मानेको राजा, आज छोरा नराम्रो दुष्ट भएको कारणले गर्दा राजाको मानहानि भयो। तेरो छोराले यस्तो गल्ती गरे भन्छ आज, भोलि तेरो छोराले यस्तो गरे भन्दै आउँछ अर्को, पर्सि तेरो छोराले मेरो यस्तो गर्यो भन्दै आउँछ अर्को। कतिजना कुरा सुन्ने, घरमा छोराले भनेको मान्दैन, बाहिर कतिजना कुरा सुन्दै हिँड्ने, कति दिन सुन्ने यस्तो कुरा? हे राजन, त्यही भएर म यस्ता दुष्ट छोराको सङ्गतमा बस्दिनँ भनिकन अब अहिले राजा जङ्गल जानुभयो। राजा जङ्गलमा गएपछि अब बेन एक्लै भयो। ल त त्यही बेनलाई राजा बनाए। राजा नभएपछि दुष्ट चोर डाकुको प्रभाव बढ्छ।
अब त्यही दुष्ट छोरालाई राजा बनायो। बेन राजा भयो। अब ऊ यसै पहिला फटा नराम्रो कर्म गर्ने, अब त्यो राजा भएपछि के होला, प्रजालाई झनै दुःख दिने। अब राजा भएपछि भन्न लागे, सुरुमा भगवान मै हो, अब अरू भगवान नमान, पूजा गर्ने भए मलाई नै गर, अन्त पूजा होइन भनेर त्यो बेनले भन्न लाग्यो। न यष्टव्यं न दातव्यं न होतव्यं द्विजा कचिद इति नेवारी धर्म भेरी घोषेण सर्वशः। मेरो राज्यमा आजबाट कुनै पनि दुई जातिका ब्राह्मण यज्ञ नगर्नु, जप नगर्नु, तप नगर्नु, यज्ञ नगर्नु, हवन नगर्नु, पूजापाठ सबै बन्द। मेरो राज्यमा आजबाट सबै पूजापाठ बन्द। जसले जहाँ पूजा गर्छ त्यसलाई कारवाही गर्ने, यस्तो नियम चलायो। त्यसपछिबाट भगवान अब राजा बेन यस्तो अवस्थामा गयो। सारा साधु सन्तहरूले पनि यो सबै बुझिरहेका थिए। बालिसावत यूयं वा अधर्मो धर्म मानिन ये वृत्तितं पतिं हित्वा जारं पतिमुपासते। तिमीहरू बडो मूर्ख छौ, म नै सम्पूर्ण वेदवादी राजा हो, सम्पूर्ण भगवान भनेको मै हो। विष्णु, ब्रह्मा, महादेव, इन्द्र, वायु, यम, सूर्य, मेघ, कुबेर, चन्द्रमा, यो पृथ्वी, अग्नि, वरुण सबै देवता भनेको मै हो भन्न लाग्यो। सबै भनेको मै, सूर्य पनि मै हो, यो पृथ्वी पनि मै हो, भगवानै मै भन्न लाग्यो। त्यसपछिबाट सबैले तिमीहरूले मेरो पूजा गर, घर घरमा मेरो मूर्ति राख, मेरो मन्दिर बनाऊ, मेरो पूजा गर भन्छ। हामीले मानेको भगवान मान्न नपाइने भयो। अब घर घरमा मेरो पूजा गर भन्छ बेन। यो संसारमा भगवान देवता कोही छैन, म मात्रै हो। अब साधुहरूलाई ज्यादै रिस उठ्यो। जङ्गलमा बसेर तपस्या गर्दै थिए। राजा नराम्रो भो, राष्ट्र उँधो गतिमा गयो। साधु सज्जनलाई रिस उठेर हुङ्कार भन्ने मन्त्रले राजालाई फू गरेर मारिदिए। यो राजालाई मारिदिउँ, अब यस्तो खराब राजा राखेर हुन्छ? त्यस्तो शक्तिशाली ब्राह्मण थियो, त्यस्तो शक्तिशाली ऋषि थिए। एकपल्ट मन्त्रबाट फू गर्ने बित्तिकै मान्छे गइहाल्ने। ब्राह्मणको त्यति शक्ति थियो। अहिलेका ब्राह्मणले यसो फू गर्ने यो बत्ती त निभ्दैन, भगवान के शक्ति हुने। राधे राधे। यस्तो छ। पहिलाका ब्राह्मणको त्यति शक्ति हुन्थ्यो। अहिलेका ब्राह्मणले भनेका कोले टेर्ने, कोले मान्ने, हो भयो हेरे उही ठुलो, तँ हेर तै ठुलो, म हेर मै ठुलो। भगवान संसार यस्तै छ। त्यही भएको कारणले गर्दा अब मै हो भगवान भनेको हुनाले गर्दा मारिदिए। राजा भएन फेरि देशमा। राजा नभएपछि फेरि अनिष्ट भयो। हेर्नुहोस् त, अब अत्याचार भयो, अन्याय भयो, उपद्रव मचिँदै गयो। त्यही बेलामा त्यसको शरीरलाई मन्थन गरौँ भनिकन सारा साधु सज्जनहरूले मन्थन गर्न लागे। त्यसको शरीरबाट पृथु र अर्ची भन्ने उत्पन्न गरे। छोरा मान्छे छोरी मान्छे त्यहीँबाट निकाले। शरीरलाई मन्थन गरेर पृथु अर्ची उत्पन्न गरे। अनि तिनी पृथुलाई राजा बनाइकन अर्चीलाई रानी बनाइकन फेरि राजगद्दीमा राखे। अब पृथु राजा भए।
बेनको शरीरबाट निकालिएको मन्थन गरेर, जसको नाम पृथु हो। पृथुको ठुलो महिमा छ। पृथुले सबै प्रजालाई अङ्ग राजाका पालामा राम्रो बनेको राज्य बेन राजाका पालामा खत्तम भएर गयो। अङ्ग राजाको जस्तो राज्य बेनको पालामा केही पनि भएन, भएको राज्य पनि बिगार्यो, खत्तम बनायो। अनि पछि गएर पृथुको पालामा अब बेनले बिगारेको राज्य फेरि उनले सपार्दै सपार्दै गए। राजनीति भनेको यही हो, एउटाले बिगार्ने अर्कोले सपार्ने, अर्कोले बिगार्ने अर्कोले सपार्ने, मिलेर सबैजना पालै पालो खाने। राधे राधे। अब यस्तो भयो। त्यही बेलामा बेनले बिगारेको राज्य अब पृथ्वीले सपार्दै सपार्दै गए। सारा पृथ्वीमा सबै खुसी भए, अत्यन्त प्रसन्न भए। मेरो भगवान सबैले जय जयकार गर्दै गर्दै गए। त्यसपछिबाट अनि उनी भगवान परमात्माको ध्यान गर्ने, अब भगवान पूजापाठ गर्न पाइयो, अब मन्दिर बनाउन पाइयो, सप्ताह लाउन पाइयो, पूजा गर्न पाइयो, सबै गर्न पाइयो। पहिला बन्द भएको थियो, अनि फेरि सबै पाइयो। अब सारा प्रजा पूजा गर्न पाएपछि सबै खुसी भए, राज्यमा विकास हुँदै गयो, विकासको लहर चल्दै गयो। पृथु राजाको सबैले गुणगान गाउन थाले, प्रभु हजुरले जस्तो विकास आजसम्म कुनै पनि राजाले गरेनन्। पृथु राजाको चर्चा चल्यो गाउँ गाउँमा, टोल टोलमा, ठाउँ ठाउँमा। अब हाम्रो लागि राजा भनेको उनै हो, हाम्रो भगवान भनेको उनै हो। टोल टोलमा हल्ला चल्यो पृथु राजाको। बन्दीगणहरूले बिन्ती गरे, प्रभु तपाईँ साक्षात् भगवान हुनुहुन्छ, नारायण हुनुहुन्छ, तपाईँले जनतालाई राम्रो व्यवस्था मिलाउनु भएको छ, करको पनि राम्रो नियम बनाउनु भएको छ। आज इन्द्र जस्तै वर्षा गर्ने, चन्द्रमाले झैँ आनन्द दिने, वायु झैँ सबै ठाउँमा व्यापक हुनुहुन्छ, कानुनको राम्रो तपाईँले व्यवस्थापन गर्नुभएको छ प्रभु। जुन ठाउँमा कानुनको भय हुँदैन त्यो ठाउँमा बस्नु हुँदैन। हे प्रभु तपाईँले राम्रो कानुनको निर्माण गर्नुभएको छ। हजुरले पर स्त्रीलाई माता सरह भक्ति गर्नुहुन्छ। बन्दीगणहरूले भन्न लागे, प्रभु हजुरले अरूलाई देख्यो भने, पर स्त्रीलाई देख्यो भने आफ्नै आमा समान मान्नुहुन्छ, पत्नीलाई आफ्नो आधा अङ्ग समान मान्ने, प्रजामाथि पिता समान प्रेम गर्ने, वेदवादी ब्राह्मणहरूको सेवा गर्ने तपाईँ हुनुहुन्छ प्रभु। वेदवादी ब्राह्मणको सेवा गर्ने हजुरले 100वटा अश्वमेध यज्ञ गर्नुहुनेछ, इन्द्रले घोडा हरण गर्नेछन्, आफ्नै दरबारमा सनकादिसँग भेट हुनेछ, हजुरकै सबैतिर चर्चा चल्नेछ प्रभु। हरि चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुरको यस लोकमा चर्चा चल्नेछ।
चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुर अब यस लोकमा चर्चा चल्नेछ। चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुर अब यस लोकमा चर्चा चल्नेछ। चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुर अब यस लोकमा चर्चा चल्नेछ। चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुर अब यस लोकमा चर्चा चल्नेछ। चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुर अब यस लोकमा चर्चा चल्नेछ। चर्चा चल्नेछ, चर्चा चल्नेछ, हजुर अब यस लोकमा चर्चा चल्नेछ। हेर हजुर अब यस लोकमा चर्चा चल्नेछ। हरि हरि हजुर अब यस लोकमा चर्चा चल्नेछ।
श्यामसुन्दर भगवानको भनिकन आज साराका सारा सबैले बिन्ती गरे।
जय हो।
प्रजालाई गएर सोधे, प्रजा तिमीहरूलाई के चाहियो भन। भन्दा प्रजाले भने, राजन हामीलाई अन्न चाहियो। अब अन्न बिना हाम्रो कसरी जीवन धान्न सकिन्छ, हामीलाई अन्न चाहियो। प्रजाले अन्न मागे। राधे राधे भनौँ त सबैले। अब प्रजाले अन्न मागे अनि राजाले विचार गरे, अन्न कहाँ छ त? आज अन्न कसले लुकाएर राखेको छ पृथ्वीमा? यति धेरै अन्न कहाँ गयो भनेर खोज्न लागि खोजी नीति भयो। राजाले खोजी गर्यो, अन्न छैन, अन्न खान पाएन रे जनताले। अहिले हाम्रो देशमा पैसा नभए जस्तै हो, पैसा कहाँ गयो भनेर सारा खोजी नीति भइरहेछ। ब्याङ्कमा पनि छैन रे, बाहिर पनि छैन रे, अहिले कहाँ गयो कहाँ गयो पैसा छैन, नेपालमा पैसा सकियो भनेको छ। त्यस्तै त्यो बेला पनि अन्न सकियो रे भगवान्, अन्न कहाँ गयो भनेर अन्नको खोजी गर्न लागे, अन्न भएन। अन्नको खोजी गर्दै जाँदा अन्न त पृथ्वी माताले लुकाएर राखेको रहेछन्। कहाँ गयो अन्न भनेको पृथ्वीले लुकाएर राखेको रहेछ भन्ने पत्ता लाग्यो। त्यही बेलामा पृथ्वीसँग भगवान स्वरूप तिनै पृथ्वीले राजाले अन्न मागे, पृथ्वी अन्न देऊ त। पृथ्वी माताले अन्न दिनन्, राजाले पृथ्वीलाई लखेट्दै गए। अब बल्ल पृथ्वी माताले भन्नुभयो कि राजन, मैले हजुरलाई चिन्न सकिनँ, अब हजुरले के चाहिन्छ त्यो लानुस् प्रभु। नमः परस्मै पुरुषाय भूमायाय विन्यस्तननानातनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धृत द्रव्यक्रियाकारक विभ्रमोन्मये। हे प्रभु, तपाईँ समस्त परम पुरुषोत्तम हुनुहुन्छ, हजुरलाई मैले चिन्न जान्न सकिनँ प्रभु, मेरो अपराधलाई हजुरले क्षमा दिनुहोला, हजुरलाई जे चाहिन्छ त्यही लानुहोस् प्रभु। पृथ्वी माताले भन्नुभयो, तपाईँहरूलाई जे चाहिन्छ मबाट लिएर जानुहोस्, मबाट दुहुने काम गर्नुहोस्, लानुहोस् भन्नुभयो, जिम्मा लगाइदिनु भयो। अब पृथ्वीको दुहुने काम गरे। सुरुवातमा सबैभन्दा पहिला स्वयम्भू मनुलाई बाछो बनाएर सम्पूर्ण औषधि दिने काम गरे। पहिला त औषधि चाहियो नि, बिरामी भइन्छ औषधि खाइरहनु पर्यो बेला बेलामा, औषधि नभई बाँच्न सकिन्न। अहिले जे बिरामी भएर हस्पिटल गए पनि औषधि दिइहाल्छ, तपाईँले यसो यसो भयो यो खानुहोस्, यति यति समयमा खानुहोस् भनेर दिएर पठाएको, त्यो खाने समयमा खाना बिर्सिन्छ। हेर्नुहोस्, राधे राधे। त्यही भएर सबैलाई बाँच्न पर्यो, बचाउन पर्यो, औषधि चाहियो भनेर पृथ्वीबाट औषधि लिने काम गरे। सम्पूर्ण ऋषिहरूले बृहस्पतिलाई बाछो बनाएर दुध दोए, अब दुध पनि खानु पर्यो, चाहियो, त्यही भएर दुध धुने काम गरे। त्यहाँबाट निकाले, ल खाऊ सबैले खाऊ, पाले पाले खाऊ। त्यसपछिबाट देवताहरूले इन्द्रलाई बाछो बनाएर अमृत दोए, अब अमृत पनि खान पाए। त्यही बेलामा प्रहलादलाई बाछो बनाएर मदिरा दिए दोए, ल मदिरा खाने त ल खाऊ, कति खान्छ खाऊ, टन्नै खाऊ, मदिरा पनि खाने काम हो, बाँड्ने काम हो। त्यसपछिबाट पितृहरूले अणिमादिलाई बाछो बनाएर काव्य धोए, कपिललाई बाछो बनाएर सिंहहरूले अणिमादि अष्टसिद्धि धोए, सर्पहरूले तक्षकलाई बाछो बनाएर विष धोए, सर्पहरूले विषालु भए। मासु खाने जन्तुले सिंहलाई बाछो बनाएर मासु धोए, ल खाऊ कति खान्छ। अब पृथ्वीमा त्यो खाने भन्ने व्यवस्था भयो। वृक्षहरूले बरहलाई बाछो बनाएर रस धोए, गरुडलाई बाछो बनाएर पंक्षीहरूले फल धोए, सारा फलहरू विभिन्न फलफुल मिष्टान्न आयो। पर्वतले हिमालयलाई बाछो बनाएर सम्पूर्ण धातुहरू धुने काम गरे, ल खाऊ त।
अब पृथ्वीमा सबैजना खुसी भए, जो जसलाई जे जे चाहिएको छ त्यही त्यही पृथ्वीबाट आयो। अनि खुसी भएन जनता। जनताले भनेका कुरा सबै पाएपछि यसै खुसी भए। हाम्रो महान राजा, हाम्रो राजाले हाम्रो सेवा गरे भनिकन साराका सारा सबै प्रजा अत्यन्त खुसियाली मनाउँदै थिए। महाराज पृथुका अब 100 अश्वमेध यज्ञ सुसम्पन्न भयो। सरस्वती नदी पूर्व भएर बग्ने महाराज मनुको यो क्षेत्रमा अहिले अश्वमेध यज्ञ गर्नको लागि अगाडि बढे। पृथुले यज्ञ गर्दै जाँदा इन्द्रले घोडा हरण गरे। घोडा हरण गरे। पृथु महाराजलाई रिस उठ्यो, आज मेरो राज्यमा मैले यज्ञ गर्दा मेरो घोडा चोर्ने काम भयो, हरण गरे। पृथु महाराज रिसाइकन अहिले तिनै घोडा हरण गरी इन्द्रलाई मार्न लाग्दा ब्राह्मणले मार्न दिएनन्। ब्राह्मणले स्वाहा मन्त्रद्वारा इन्द्रलाई आह्वान गरे। इन्द्र डराएर ब्रह्माको शरणमा गए। ब्रह्मा आएर पृथुलाई तिम्रा 99 यज्ञ मात्र हुन् भन्नु, इन्द्रसँग नरिस भन्नु, सन्धि गर्न लगाउनु। पृथुले इन्द्रसँग डराएर सन्धि गरी मित्रता कस्नु। भागवत भगवानको। अब तिनका यज्ञशालामा स्वयं भगवान पाल्नुभयो। आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
हरि आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। हरि भक्तजनको रक्षा गर्न आउने बेला भो, हरि हरि भक्तजनको रक्षा गर्न आउने बेला भो।
राधे राधे। ल आइबक्सियोस् त, अब बाँकी कथा हामी भोलि श्रवण गर्नेछौँ। आजको लागि भगवानको कृपा सबैलाई रहोस्। यहाँहरू सबैजना भगवानको धाममा कथा श्रवणको लागि पाल्नु भएको छ। महर्जन परिवारको निमन्त्रणलाई स्वीकार गर्दै यहाँहरू कथा श्रवणको लागि पाल्नु भएको छ। अब यहाँहरू समय मिल्छ, सम्भव हुन्छ भने यहाँहरू अझै प्रतिदिन भोलि पर्सि पनि आउँदै गर्नुहोला, यहाँहरू पाल्दै गर्नुहोला भन्दै अब हामी आरती गर्छौँ। केही अब हामी नजिक नजिकमा छौँ। बेलुकाको महात्म्य कथा सबैजना ठिक 8 बजे पाल्नुहोला। महात्म्य कथा हुन्छ, त्यसै गरी भजन हुन्छ, सत्सङ्ग हुन्छ। सबैजना हामी बेलुकाको कार्यक्रममा निमन्त्रणा गर्दै अहिलेको लागि यहाँहरू सबै भक्त सज्जनजीहरूबाट हामी बेलुकासम्मको लागि बिदा माग्न चाहन्छौँ। अब एउटा भजन श्रवण गरौँ अनि भजनको साथसाथमा हामी आरती गर्छौँ। लाइभ बक्सोस् त, आरती तयारी छ। ल एकैछिन है आरती भजन।
खोज्नु कृष्ण तिमीलाई घोडा थाकिसक्यो, कता खोज्नु कृष्ण तिमीलाई घोडा थाकिसक्यो। आओ कृष्ण लिन गोकुलमा आउने बाटो मैले चिनिन। आओ कृष्ण लिन गोकुलमा आउने बाटो मैले चिनिन। आओ कृष्ण लिन गोकुलमा आउने बाटो मैले चिनिन।
जय श्री राधे, जय हो।
हरि बोल। हरि यमुनाको निलो दह कृष्णजी नुहाउने, यमुनाको निलो दह कृष्णजी नुहाउने, हातमा बंसी शिरमा मुकुट कसरी सुहाउने, हातमा बंसी शिरमा मुकुट कसरी सुहाउने। आओ कृष्ण लिन गोकुलमा आउने बाटो मैले चिनिन। आओ कृष्ण लिन गोकुलमा आउने बाटो गोकुलमा आउने बाटो मैले चिनिन, हरि गोकुलमा आउने बाटो मैले चिनिन, लौ है गोकुलमा आउने बाटो मैले चिनिन, हरि गोकुलमा आउने बाटो मैले चिनिन।
राम्रो। जय श्री राधे। लौ त आरती जगाउँ त, ल आउनुहोस् सबैजना उठाउँ बसेको ठाउँबाट। अब आरती जगाउँ। लौ त। ओम चन्द्रमा मनसो चाप सूर्य अजायत श्रोता द्वैस प्राणसमुखादग्निरजायत।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता, त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। बोलो आरती भगवान को। असुर भाव निवारक, तारक सुखदाता, प्रभु तारक सुखदाता।
रूप धरी प्रभु अगणित रूप धरी, लीला माया रस विग्रह, लीला माया रस विग्रह, करुणा मूर्ति हरि की। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। बोलो श्री राधा कृष्ण भगवान को। संयम सुर सरिताको अविरल धारा बहोस् प्रभु, अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। नारायण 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 नारायण, श्री हरि नारायण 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 नारायण, भजमन नारायण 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 नारायण।
ल भुइँमा राख्ने है, होस पुर्याएर विचार गरेर राख्नु होला। पर फेरि बच्चाले र अग्निले बिरायो भने सर्वस्व हुन्छ भन्ने छ शास्त्रमा। ल जसले घुमाउनु।